चाहिँ हामी एकदम स्केटिङ खेलेर चाहिँ एकदम थाकेको थियो, त्यही भएर चाहिँ भिडियो इन्ड गर्न पाएन। सो गाइज अहिले चाहिँ बिहान ठ्याक्कै 6 बजेको छ। सो अनि दिदीहरू चाहिँ जानु भइसक्यो, मर्निङ वाक गर्दै गर्दै चाहिँ बौद्ध जानुभएको। अनि म चाहिँ अहिले एकैचोटि बाइक लिएर उतैबाट काममा जाने भनेर चाहिँ निस्किनु लागेको गाइज। अनि अब फेरि जाउँ न त होइन बौद्ध। आज भोलि चाहिँ बौद्ध भने कस्तो, आज भोलि चाहिँ सागा दावा रहेछ नि त। बुद्धिस्टको चाहिँ यो एकदम खाना मासुहरू नखाएर चाहिँ एकदम सागा दावा भन्ने हजुरहरूलाई थाहा छ होला। सो गाइस म चाहिँ निस्किनु लागेको,
बाइक चाहिँ रेडी भइसकेको छ टक्क लाएर।
सो अनि भर्खरै उठेको होइन, आँखाहरू पनि कस्तो सुन्निएको छ, तर मुख चाहिँ धोइसकेको छ। तर कस्तो रातभरि गर्मी यस्तो छ, अनि पङ्खाको हावाले त औ खुट्टा त लास्टै दुखिरहेको छ। सो गाइस अब चाहिँ म बौद्ध निस्किन लागेको।
ल गाइज अब चाहिँ म निस्किन लागेको। दिदीहरू त आधा बाटो पुगिसक्यो होला, कहाँ पुग्यो होला। यस्तो खुट्टा दुखेको छ नि, यस्तो खुट्टा दुखेको छ नि, आम्मा कुरै नगरौँ गाइज। पानी परेको रहेछ यार अलिअलि हिजो। आउच, यहाँको बाटो चाहिँ कहिले नबन्ने भयो आम्मा। यहाँनिर एउटा बाटो यो यति कहिले बन्दैन, जहिले त्यस्तै हुन्छ। कति वर्ष भयो अह कसले बनाउँदैन। आयो खुट्टा त कट कट दुखिरहेछ यार। ल गाइस अब चाहिँ निस्क्यो नारायण चोक कटेर चाहिँ जोरपाटी आइपुग्यो। आहा आजभोलि जतिखेर पनि मैले आहा भन्नु मात्र आउँछ त, रोड त पुरै खाली छ त। आम्बो के भएको, मान्छे उठेकै छैन जस्तो छ। जहिले 7 बजे उठ्ने बानीले मान्छे दुनियाँ कहाँबाट कहाँ पुगिसकेको हुन्छ। हामी मस्त सुत्ने र यति साह्रो चहल पहल चाहिँ छैन दिउँसोको जस्तो। लास्टमा दिदीहरूले मैले यहीँ भेटिदिइरहेको रे क्या भनेर भन्दा पनि पुगिसक्यो होला। अनि यहाँनिर बाटो त ठिकै छ, खाल्डा खुल्टी, आमामा कस्तो खाल्डो खुल्टी छ। उइट उइट, बिहान होस् या दिउँसो होस् धुलो त उठ्ने हो। आमामा यस साह्रो धुलो उठेको। आछु बिहान त चिसो रहेछ त यार। हावा बाइकको हावा, बाइक चलाएर हावा चाहिँ आउँछ नि त, त्यही भएर चिसो भएको रहेछ। बौद्धतिर पार्किङ कहाँनिर हो कहाँनिर हो, पहिला एकचोटि आउँदाखेरि थाहा भएको थियो, अब कहाँ हो कहाँ हो। भर्खर पिपल बोर्ड आइपुगेछ गाइज।
बौद्ध पिपल बोट बाइक पार्किङ कहाँनिर होला? दाइ, बाइक पार्किङ कता हो? बाइक पार्किङ तल। आम्मा, यहाँ पो छ त है। सबजना कोरा गरेर चिया खाँदै। दाइ, बाइकहरू पार्किङ कहाँ हो? वा, कस्तो राम्रो देखिरहेछ बौद्धमा। मान्छे त, ओ my goodness. ल, यस्तो दिदीहरूलाई कल गरेको फोनै उठाएन, अब आफू एक्लै घुम्नु पर्ने जस्तो छ यहाँ। आइपुगिसक्यो होला दिदीहरू त। आम्मा, नन्दा भाउजू हिँडेको त आम्मामा।
छिट्टै हिँड्नु भएन यहाँ।
One of the 103. 103 L. Yeah, that guy have a white baseball cap on? Not at the time, but she said they both say mid-20s, kind of light blonde hair, light brown hair.
जानु न। ल हामी चाहिँ अब कोरा गरेर सकिसक्यो आजको लागि चाहिँ। अब चाहिँ जान लागेको दिदीहरू, बाई बाई। अलराइट गाइज, म चाहिँ बौद्धमा कोरा गरेर चाहिँ अब निस्किसक्यो। अनि के अरे मेरो भिडियोमा चाहिँ जो जो नयाँ हुनुहुन्छ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। सो अहिले चाहिँ म कालो पुल आइपुग्यो टक्क लगाएर, अनि अब डाइरेक्ट जानुपर्ने हुन्छ सानेपा। बिहानै उठ्यो भने त कस्तो फ्रेस हुने रहेछ के, पछि उठ्यो धेरै सुत्यो। सो गाइज भिडियो कस्तो लाग्यो आजको? यति राम्रो चाहिँ बनाउन पाइएन होइन, यति राम्रो चाहिँ भएन। अनि ल हेर, क्लच ताने पनि कुद्छ, क्लच नताने पनि कुद्छ बाइक त। यसपालि पानी धेरै पर्ने जस्तो छ, एक दिन नपरे एक दिन बिराएर परिहाल्छ त। बाटो बन्द छ भन्दा भन्दै कुदेर आएको होइन, यसरी दुःख पाउँछ। यहाँबाट चाहिँ पहिला सर्टकट भएको थियो कि, त्यही भएर मैले यहाँबाट आएको। लास्टमा बन्द छ, त्यहीँ बन्द लेखेको थिएँ नि, जानी जानी यता लिएर आएको, अलि छिटो पुग्ने रहेछ भनेर यहाँबाट लिएर आएको। तर जान चाहिँ जान्थ्यो, मैले नलगेको, बाइक चाहिँ जान्थ्यो। हेर्नु न यहाँ कस्तो ठाउँमा ओर्लेको, रोकेको हामीले, अचम्म यार। ठ्याक्कै उस भइहाल्यो क्या, अफ भए, रेड लाइन बलिहाल्यो क्या। अलिकति अगाडि आएको थियो। आमामामा, यहाँ चाहिँ कहाँबाट ल्यायो बाख्राको पाठीहरू? म चाहिँ गाइस नाग पोखरी कटेर चाहिँ अब टक्क लाएर बाग बजार पुग्छ। सो अनि आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु म। कृपया ध्यान दिएर सुनिदिनु होला, हेरिदिनु होला। सो गाइज आजको भिडियो चाहिँ यति नै। अनि अब के भन्नु र अरू त, लास्टसम्म हेरेर साथ दिनुभएकोमा thank you so much भन्दै म चाहिँ आजको भिडियो यहीँ इन्ड गर्छु र जाँदा जाँदा चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। जो जो नयाँ नयाँ हुनुहुन्छ।